अनि इम्पावरमेन्ट, जस्तो यसले चाहिँ असक्षम वर्ग र समुदायको निश्चित योग्यता, सिप र क्षमताको विकास गर्नुपर्छ भन्छ। जस्तो अब यो मानव अधिकारको कुरा गर्दै गर्दाखेरि त्यसले चाहिँ के हो त असक्षम वर्गहरूलाई चाहिँ हामीले त्यो जस्तो विशेष सुविधा मात्र नभएर उसलाई चाहिँ उसलाई नै सशक्तिकरण गर्नुपर्छ, उसको ज्ञान, सिप, क्षमतामा नै वृद्धि गर्नुपर्छ भन्ने कुराको जोड चाहिँ केले दिन्छ त यो इम्पावरमेन्टले दिन्छ है। त्यस्तै गरी अर्को पार्टिसिपेसन छ, यसले चाहिँ शासन, विकास, सेवा प्रवाह, रोजगार सबैमा चाहिँ नागरिक सक्रिय र न्यायपूर्ण सहभागिताको अवसर भन्छ। यो पनि के हो त मानव अधिकारको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो, जसले चाहिँ हरेकमा चाहिँ के हो त शासन, विकास, सेवा प्रवाह हरेक क्षेत्रमा चाहिँ सबै नागरिकहरूको चाहिँ सक्रिय र न्यायपूर्ण सहभागिता हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। यो सिद्धान्त पनि हो, यसको महत्त्व पनि हो र यसलाई चाहिँ यो विषयमा जोड दिन्छ भनेर हामीले यसैलाई विशेषता पनि बनाउन सक्छौँ है। अनि अकाउन्टेबिलिटी भनेको चाहिँ राज्यका प्रत्येक संयन्त्र र सरकारका संयन्त्रहरू चाहिँ तथा पदाधिकारीहरू चाहिँ मानव अधिकारको संरक्षण गर्नका लागि उत्तरदायी हुनुपर्छ। राज्यका संयन्त्र, सरकारका संयन्त्र र हामी सबै जुन चाहिँ सार्वजनिक पदाधिकारीहरू हुन्छ ती पदाधिकारीहरू पनि के हो त मानव अधिकार संरक्षणको लागि चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ यो अकाउन्टेबिलिटीले है। त्यसै गरी अर्को लेजिटिमेसी छ, यसले सामुदायिक रूपमा व्यवस्था गरेका हकहरू चाहिँ नागरिकका घर दैलोमा पुर्याई उपभोक्ताका लागि सचेत र उनीहरूबाट समर्थन र स्वीकार्य हुने गरेर कार्य गराउनुपर्छ भन्ने कुरा चाहिँ यो लेजिटिमेसीले जोड दिन्छ। यो एउटा यसको सिद्धान्त पनि हो र जहाँ मानवाधिकार छ त्यसले चाहिँ यो कुरामा पनि प्राप्त हुन्छ भनेर हामी यसैलाई महत्त्व पनि बनाउन सक्छौँ है। त्यस्तै गरी इन्क्लुजन, समावेशी भन्नुको मतलब यो चाहिँ देशको, राज्यको शासन, विकास र सेवा प्रवाहका हरेक तह तबकामा चाहिँ सबै वर्गको सार्थक र अर्थपूर्ण सहभागिताको अवसर प्रदान गर्नुपर्छ, उनीहरूलाई पनि समावेश गर्नुपर्छ। शासन, विकास, सेवा प्रवाह, यो तपाईँहरूले तिनवटा वर्डलाई सँगै सँगै राख्नुभयो भने अन्त पनि मिल्छ ल। शासन, विकास, सेवा प्रवाह कस्तो राम्रो छ नि है सुन्दा पनि। शासन, विकास, सेवा प्रवाहको हरेक तह तबकामा चाहिँ समाजका सबै वर्गको के सार्थक र अर्थपूर्ण सहभागिता प्रदान गरिनुपर्छ भन्ने कुरा मानव अधिकारले जोड दिन्छ। यो सिद्धान्त पनि हो र जहाँ मानव अधिकार छ त्यहाँ चाहिँ के हो त शासन, विकास, सेवा प्रवाहको हरेक तहमा चाहिँ समाजको सबै वर्गको सार्थक र अर्थपूर्ण सहभागिता पनि रहन्छ। यसैलाई हामी महत्त्व, विशेषता अनि त्यस पछाडि सिद्धान्त पनि बनाउन सक्छौँ है। अनि अर्को इन्सेपरेबिलिटी भनेको यो सबै ठाउँमा एउटै हुने, स्वदेशी विदेशी भनेर विभाजन गर्न नसकिने, अविभाज्य हुन्छ भनेर यसको हाम्रो विशेषतामा पनि हो, यसको सिद्धान्तमा पनि हो र यो चाहिँ अविभाज्य भनेर यसमा हामी फेरि महत्त्व पनि यसैबाट बनाउन सक्छ। अनि यो चाहिँ कसैले हरण गर्न सकिँदैन, यो अधिकार अर्को अधिकार अन्तर सम्बन्धित हुन्छ। जस्तो कति अधिकार चाहिँ राजनीतिक र नागरिक अधिकार सँगै हुन्छ कि, जस्तो खाना घाँस बाँसको अधिकार भनेको उसको नागरिक अधिकार पनि हो र त्यो घाँस बाँसको प्रावधान गर्नु चाहिँ राज्यको दायित्व भएको हुनाले फेरि त्यो चाहिँ राजनीतिसँग पनि जोडेको हुन्छ। भन्नुको मतलब एउटै अधिकारहरू चाहिँ एउटै अधिकार अर्को अधिकार चाहिँ एकअर्कामा रिलेटेड हुन्छ, इन्टर रिलेटेड चाहिँ त्यसरी भन्न खोजेको है।